हेर्नु टाइम केही हुँदैन। यहाँबाट हेर्नु त यस्तो यस्तो छ आनन्द, यस्तो छ यी यस्तो बेस यी।
ओहो, ए यहाँ चाहिँ घटना घटाएको रहेछ यो
यहाँ घटना यहाँबाट यसरी जाने।
यो मान्छे कहाँ कहाँ बाँधेको रहेछ? लाइटहरू बल्छ।
सुरुमा ऊ यो किचनमा रहेछ, यो किचनमा,
अब यतापट्टि पनि यस्तो छ।
किचन हो यो चाहिँ, यो किचन है।
यो किचन, यी यसले यहाँबाट हेर्नु त कस्तो छ आनन्द।
यहाँ रहेछ, हेर्नुहोस् त है।
यहाँ पनि कुटपिट गराएर रहेछ। दर्शक पनि यहाँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। कुशल दाहाललाई तडपाई तडपाई निर्ममतापूर्वक यो घटनास्थलमा छौँ यतिखेर हामी।
हो यहाँ
यो खुन पक्ष छ, यहाँ बाँधेर कुटिएको भनिएको छ। प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ, यहाँ आउन आग्रह पनि गरेँ उहाँलाई।
यी हो यी नै उसलाई अब केही यहाँ सबै यो ढोका यो झ्यालहरू लगाइएको, अनि यो थुनेपछि केही आवाज आउँदैन। अचानक यहाँबाट कसरी आवाज गएपछि अनि मृतक भाइ कराएको चाहिँ यो आवाज यहाँबाट गएछ र एकजना बाटो हिँड्ने मान्छेले चाहिँ मलाई सर कि सर ल तल झर्नु मान्छे ऐया भन्दैछ, म माऱ्यो होला त्यहाँ माऱ्यो होला भनिसकेपछि म तल झरिसकेपछि अब मैले थाहा पाएर मैले यो हो यही हो।
त्यो भाइ मृतक भाइ चाहिँ करायो। यो सबै खुन पक्ष कुशलकै हो।
यी हेर्नु, यी तार सार युज गरेर पुरै उसलाई
करेन्ट पनि लगाएको रहेछ नि त है,
यो तारहरू यस्तो यी यस्तो अवस्था छ। अब
करेन्ट पनि लगाएको हो।
करेन्ट लगाएको हो, त्यहाँ तार भएपछि करेन्ट लगाएको।
हो यी त करेन्ट यस्तोरी यसलाई चाहिँ पिटिएको छ क्या निर्मम तरिकाले। र यस्तो छ हेर्नु त घर कसरी यो यति आनन्द।
यो चाहिँ उनको किचन,
मुख्य यहाँ हो उसलाई यहाँ हरेक कुरा अब योदेखि यस्तो हेर्नु सिधै माथि उता छ, यस्तो बनाएको छ क्या सेप हुने ठाउँ।
यो किचन हो उहाँहरूको, ए उनीहरूको।
उसको प्रहरी प्रशासन आउँदा यहाँबाट यस्तो
अब यो मान्छेको चोर दुलो यहाँबाट
यहाँबाट भाग्ने हो।
भाग्ने। ल हेर्नु
यहाँहरूलाई यो पनि प्रत्यक्ष रूपमा देखाउँ। यहाँनिर लागु औषध सेवन गरेर यो के के को पकेटहरू छ, यो यसरी
यी सबै यो धेरै कुरा त हिजो प्रहरीले छापा मारेर लगिसकेको होला,
थुप्रै कुराहरू प्रहरीले छापा मारिसकेको छ।
हिजो मारेर यहाँ हल्ला
तर हिजो मात्रै यो घरमा
चासो लिएर पनि हिँड्दिनँ र यो अरेको कुरा सुनेको पहिला पनि मान्छेहरू अब ढुङ्गाले किचेर सरले विभिन्न विवरणहरू सरले सबै कुरो यथार्थ कुरो भनिसक्नु भयो, कुरो त्यही हो। र मान्छे चाहिँ अब समाजमा अलिकति उ गरेर बस्नु न के अरे त्यो स्थितिको मान्छेहरू समाज एकदम त्यो त यहाँ यो सबै स्थानीयवासी मेरो नेवार समाजको भवन यहाँ बन्दैछ।
यो अहिले प्रहरीले सिल गरेको छ है। यहाँ यो घटनाले गर्दा त्रसित हुनुभएको छ।
म नेवार समाजको चाहिँ अहिले वरिष्ठ उपाध्यक्ष हुँ र यहाँ नेवार समाजको भवन यो बन्दैछ। हामी यहाँबाट यो आधी बाटोबाट म यता आउँदिनँ पनि थिएँ, म उता उतै कामहरू गराउँथेँ, उतै बस्थेँ म। र
यतापट्टि जाउँ न, आउनु त। यो चाहिँ गेट है, यो गेट हो।
यो गेट हो,
अनि उन भाग्ने चाहिँ यहीँबाट हो कि पछाडिबाट?
होइन पछाडि
होइन यो गेटबाट उता पछाडि एउटा छ, यहाँबाट उता छिर्छ ऊ यो
उसको चाहिँ चोर बाटो चाहिँ उताबाट हो, मेन चाहिँ यो हो।
मेन। अब ऊ यहाँ
चोर बाटो चाहिँ उताबाट, मेन बाटो
यो पनि गेट यो एउटा मात्रै खोल्ने हो, यो मात्रै गेट खोल्ने हो।
यहाँबाट पनि यस्तो स्वाट्ट उता छिर्ने।
अरू यहाँबाट यहाँ शून्यमा आउँदाखेरि यहाँबाट निकालेर सफारीमा लोड गरेर यहाँबाट तुरुन्तै हस्पिटल लगेको।
भाग्न चाहिँ यहीँबाट भाग्या हो।
अब हस्पिटलमा हजुर
अवस्था देखाइदिनु न ल, अवस्था देखाइदिनु न।
आउनु त
भित्र त हामी पनि गएको छौँ नि,
उहाँ अङ्कल जानुभएको थियो होला नि त।
दाजु, आउनु। यतिखेर हामी यो घटनास्थलतर्फ गइरहेका छौँ। यही घर हो, यहीँभित्र हिजो यो खुन पक्ष छ, यो नदेखाउँ है।
यो चाहिँ नदेखाउनु,
हिजो करिबन 6 बजेको समयमा कुशल दाहाललाई यसै ठाउँमा निर्घात कुटपिटपछि छुरा प्रहार गरी विभत्स हत्या गरिएको छ।
यस्तो छ पुरै।
यो नदेखाउनु है।
यो गेटबाट यता के अरे आधी बाटोबाट यता छिरेको छैन म त।
आउनु त भित्र आउनु त, आउनु, केही फरक पर्दैन। यो खुन पक्ष छ, यो नदेखाउँ होइन। यहीँनिर हाने रहेछ नि त है, ढुङ्गाले पनि हाने रहेछ।
यहाँ विभिन्न यिनीहरू यहाँ चाहिँ हो हेर्नु टाइम केही हुँदैन। यहाँबाट हेर्नु त यस्तो यस्तो छ आनन्द, यस्तो छ यी यस्तो बेस यी।
ओहो, ए यहाँ चाहिँ घटना घटाएको रहेछ यो
यहाँ घटना यहाँबाट यसरी जाने।
यो मान्छे कहाँ कहाँ बाँधेको रहेछ? लाइटहरू बल्छ।
सुरुमा ऊ यो किचनमा रहेछ, यो किचनमा,
अब यतापट्टि पनि यस्तो छ।
किचन हो यो चाहिँ, यो किचन है।
यो किचन, यी यसले यहाँबाट हेर्नु त कस्तो छ आनन्द।
यहाँ रहेछ, हेर्नुहोस् त है।
यहाँ पनि कुटपिट गराएर रहेछ। दर्शक पनि यहाँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। कुशल दाहाललाई तडपाई तडपाई निर्ममतापूर्वक यो घटनास्थलमा छौँ यतिखेर हामी।
हो यहाँ
यो खुन पक्ष छ, यहाँ बाँधेर कुटिएको भनिएको छ। प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ, यहाँ आउन आग्रह पनि गरेँ उहाँलाई।
यी हो यी नै उसलाई अब केही यहाँ सबै यो ढोका यो झ्यालहरू लगाइएको, अनि यो थुनेपछि केही आवाज आउँदैन। अचानक यहाँबाट कसरी आवाज गएपछि अनि मृतक भाइ कराएको चाहिँ यो आवाज यहाँबाट गएछ र एकजना बाटो हिँड्ने मान्छेले चाहिँ मलाई सर कि सर ल तल झर्नु मान्छे ऐया भन्दैछ, म माऱ्यो होला त्यहाँ माऱ्यो होला भनिसकेपछि म तल झरिसकेपछि अब मैले थाहा पाएर मैले यो हो यही हो।
त्यो भाइ मृतक भाइ चाहिँ करायो। यो सबै खुन पक्ष कुशलकै हो।
यी हेर्नु, यी तार सार युज गरेर पुरै उसलाई
करेन्ट पनि लगाएको छ नि त है,
यो तारहरू यस्तो यस्तो अवस्था छ। अब
करेन्ट पनि लगाएको हो।
करेन्ट लगाएको त्यहाँ तार भएपछि करेन्ट लगाएको।
हो यी त करेन्ट यस्तोरी यसलाई चाहिँ पिटिएको छ क्या निर्मम तरिकाले। र यस्तो छ हेरौँ त घर कसरी यो यति आनन्द।
यो चाहिँ उनको किचन,
मुख्य यहाँ हो उसलाई यहाँ हरेक कुरा।
यो किचन हो उहाँहरूको, ए उनीहरूको।
अब योदेखि यस्तो हेर्नु सिधै माथि उता छ, यस्तो बनाएको छ क्या सेप हुने ठाउँ। उसको प्रहरी प्रशासन आउँदा यहाँबाट यस्तो
अब यो मान्छेको चोरदुलो यहाँबाट
यहाँबाट भाग्ने हो।
भाग्ने ल हेर्नु,
सबै खुन पक्ष छ। कति बाँच्नलाई प्रयास गरे ती कुशलले होइन,
यहाँबाट नि उसलाई घिसा यी यहाँबाट ल हेर्नु, यी यस्तो यो खुल्लै हो यी, अनि यहाँबाट यी ल हेर्नु, यहाँबाट जम्प गरेर यहाँ यी हो
ए उता
यहाँबाट भाग्ने,
यहाँबाट भाग्ने। अनि प्रहरी उताबाट जाँदाखेरि ऊ धेरै माथि पुगिसकिहाल्छ कतैबाट। यो स्टाइलले यो यस्तो उसको घरै यो चाहिँ यसरी यो डिजाइन गरेको यो पछि उसले
डिजाइन गरेको हो।
यहाँबाट भाग्ने।
भाग्ने यी अब यहाँदेखि त्यहाँ जम्प गरेर त्यो, अनि अब जता गए पनि भयो।
यहाँ चाहिँ युवाहरू आइरहने हो,
युवा मजाले यहाँ आउने उनीहरू युवा अनि युवतीहरू पनि
युवतीहरू पनि आउने हो, युवती पनि आउने।
युवती पनि आउने।
उनीहरू चाहिँ अब त्यो एक किसिमको त्यो युवतीहरू पनि यहाँ ल्याउने वालबाट आनन्दले।
यो वाल छ, वालबाट चाहिँ भाग्ने,
यहाँ कुनै जम्का भेट केही त्यहाँ उनीहरू अब त्यहाँ गार्डहरू अगाडिहरू बस्ने उसको त्यो केटाहरू अब एकदम भलाद्मी टाइपले बसिराखेको हुन्छ। अब उनीहरू त्यहाँ काहीँ केही प्रहरीको गस्ती केही आउने बित्तिकै यहाँबाट निस्किने, यो ढोका खुला, उता चाहिँ सबै ताला लागेको हुन्छ।
बित्नु पाउनु बित्तिकै यहाँबाट टाप फुर्किहाल्ने।
भाग्ने यो चोर धुलो चाहिँ यो घटना घटाएर यहीँबाट भागेको हुन सक्ने एउटा आशंका गर्न सकिन्छ।
यो यसरी यो यहीँबाट हो हिजो अरू अब तर हिजो चाहिँ उसले लिएरै गयो हस्पिटल, तिनीहरू त्यति आनन्दले
हस्पिटलले
लिएरै गएको
लिएरै गएको हस्पिटल सबै लिएरै गएको रहेछ सब यति हो।
तर सबै भाग्न सफल भएपछि एकजना पक्राउ पर्यो।
अहिले पछाडि अब को अब भएको छ अहिले अपुष्ट मलाई पनि थाहा छैन, तर ऊ चाहिँ अहिले पक्राउ परेको छैन। जो सिटी लाने त्यसलाई नियन्त्रणमा हिजै लिइराखेको थियो, उसलाई सोधपुछको लागि होला। र अहिले जुन पुर्याउन अर्को त्यो बसेर धेरै बेर त्यहाँ औषधि उपचार गर्ने बाहनाले जुन ऊ सिधै त्यहाँभित्र पसेको थियो, उसलाई चाहिँ अहिले घरबाट राति पक्राउ परेको छ अरे भन्ने कुरा भएको छ। अब कुरा खुल्छ जुन त्यो लिएर जाने एउटा जो मध्ये
को चाहिँ पक्राउ पऱ्यो
जुन सुवास लामा भन्ने व्यक्तिले चाहिँ आफ्नै श्रीमतीलाई पनि मारेको, गर्भवती श्रीमतीलाई भन्ने कुरा चाहिँ के हो त्यो?
जसले मृत श्रीमती चाहिँ सत्य होइन। अब श्रीमती चाहिँ ऊ चाहिँ अब यहाँ केटीहरू आउने र मेरो रिलेसनमा बस्छिन् भनेर एक महिना जति बसेको र प्रेग्नेन्ट भएपछि पछि कसको बच्चा के हो भनेपछि उसले छुरी हानेको, हानिसकेपछि चाहिँ ऊ झापा दमक रहेछ राति। अनि त्यो चाहिँ प्रहरी लिएर आएपछि ऊ भाग्न सफल भयो र बच्चा चाहिँ मऱ्यो। बच्चा चाहिँ गेटी बाँच्यो, ऊ चाहिँ
केटी चाहिँ बाँचेको छ।
ए उसले महिलालाई पनि छुरी प्रहार गरेको।
बाँच्यो। महिला पनि त्यो पनि हो, उसले पटक योसँग करिब करिब पाँचौँ छैटौँचोटि भइसक्यो
तर यति धेरै घटनाक्रम हुँदा होइन प्रहरीले अब कैद पुरा कैद नभोगिकन होइन कसरी रिहा गर्यो, एउटा प्रश्न यहाँ छ।
नभोगी एकदम।
र यो घटना घट्नुभन्दा अगाडि पनि उसले यस्ता खालका आपराधिक गतिविधि यो घरैमा पनि गर्ने भइरहँदाखेरि प्रहरी किन मौन बस्यो होइन, यो एउटा प्रश्न पनि खडा हुन्छ उर्लाबारी इलाका प्रहरी कार्यालयलाई।
हो हो
यो घटनाले गर्दा सबै त्रसित बनेको अवस्था छ।
हो, यसलाई पटक
यो एउटा भूत बङ्गलाभन्दा कम छैन, यहाँहरूले देखिराख्नु भएको छ। यो अलिक अँध्यारो पनि होला, यहाँनिर देखाउँ यहाँहरूलाई, म यता लैजान्छु। सुरुमा यहाँ लान्छु, कुशललाई यहाँनिर बाँधियो, सुरुमा यहाँनिर बाँधियो, कुटपिट गरियो, करेन्ट लगाइयो, पटक पटक करेन्ट लगाइयो, यातना दिइयो। त्यसपछि यहाँबाट बाहिर निकालेर छुरी प्रहार गर्दै गर्दै त्यहाँ लगेर उनको हत्या गरियो। उनको ढुकढुकी मात्रै थियो, लगेको केही समयमै उनको मृत्यु भयो। घटनास्थल यही नै हो। ती आपराधिक गतिविधि गर्ने आरोपित सुभाष तामाङ भने यतिखेर फरार छन्, भागिरहेका छन्। म प्रहरीलाई यो आह्वान गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता आपराधिक गतिविधि गर्ने व्यक्तिलाई कहीँ कतैबाट छुट हुनुहुन्न, तत्कालै प्रहरीले एक्सन लिएर पक्राउ गरोस्, अनुसन्धान गरेर जति पनि यो घटनामा संलग्न छन् कानुनी दायरामा ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। र त्यसै गरी यहाँका थप स्थानीयसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू हुनुहुन्छ। यो घटनाले अत्यन्तै दुःख निम्त्याएको छ। आज 21 वर्ष युवा कमेरो माटो आज हामीले गुमाउनु परेको छ। यो उनको रुम है, यो चाहिँ के उनको तामाङको रुम हो?
यो रुम होला
हो, सुभाषको उसको आफ्नो रुम हो, ऊ आफ्नो रुम यस्तै छ यो अवस्था।
अलिकतापट्टि आउन आग्रह गरेँ।
र उसको यो घर अब कहिले उसले निर्माण गरेन, ऊ आउने अब पटक पटक जेल जाने आउने बस्ने, र उसको चाहिँ यो चाहिँ एक किसिमको उसको आफ्नो कारागार हो, कारागार उसको आपराधिक गतिविधि गर्ने चाहिँ यो अति सजिलो उसको।
कारागार
र यहाँ चाहिँ अगाडि ऊ गेट लाएर ऊ भित्र पस्ने, अनि अब ऊ यो गेट जुन अहिले हामीले हेऱ्यौँ पछाडिको वाल र यो जुन ढोका छ, यहाँबाट ऊ सजिलै आनन्दले बाहिर निस्किने भाग्ने।
यो उनको, यो चाहिँ उनको रुम सम्भवतः यो रुम, यो हेर्नु त्यो लागु औषध सेवन गरेर यहाँहरूलाई यो पनि प्रत्यक्ष रूपमा देखाउँ।
उसको रुम हो, उसको यही
यहाँनिर लागु औषध सेवन गरेर यो के के को पकेटहरू छ, यो यसरी
यी सबै यो धेरै कुरा त हिजो प्रहरीले छापा मारेर लगिसकेको होला।
थुप्रै कुराहरू प्रहरीले छापा मारिसकेका छ।
हिजो मारेर धेरै चिजहरू यहाँबाट लिएर गइसक्नु भयो।
यहाँ त अब त्यस्तो केही छैन, तर जुन कुराहरूले उनीहरूले प्रयोग गरेको कुराहरू मात्रै छ होइन।
अत्याधिक अत्याधिक मात्रामा
अब यो अत्यन्तै दुःखद घटना मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 5 मा घट्यो। सुभाष तामाङले 21 वर्षीय
यही हो सुभाष,
कुशल दाहाललाई हत्या गरे।
यो सेतो हो सुभाष हो कि क्या हो?
हो, यही केटा हो, हो,
यो हो दाइ? ए हो रहेछ। ल
यही मान्छे हो।
यही मान्छे।
लैजाउँ न।
ठिक छ, काटिदिउँ त अहिले भयो, अब यसो।